यहाँ पढाउने खालको कुराहरू पनि भएको छ। उर्लाबारीबाट साथीभाइहरू देश विदेशमा रहेकोहरूले सरसहयोग गर्ने भन्ने पनि कुराहरू भएका छन्। उसलाई सरसहयोग पनि होस्, पढोस् पनि, साथै उसको त्यो जुन चाहिँ एउटा प्रतिभा छ नि, त्यसलाई प्रस्फुटन गर्ने वातावरण पनि मिलोस्। भोलि गएर उनीहरू त अब राष्ट्रिय स्तरमा चर्चित व्यावसायिक राम्रो तपाईँको कलाकार भएर चाहिँ गायन भएर अगाडि निस्किन्छन् होइन, त्यो हुन्छ। अब यो कुरोलाई चाहिँ तपाईँ हामीले एउटा व्यवस्थापन गर्नु चाहिँ सक्नु पऱ्यो क्या। प्रतिभा छ, तर अब प्रतिभा मात्र भएर भएन होइन, तपाईँको चाहिँ यसलाई प्रस्फुटन गर्ने र त्यो माध्यमहरूलाई चाहिँ अगाडि बढाउनु पऱ्यो, उ गर्नु पऱ्यो। अब जस्तै
मेरो विचार चाहिँ अब के छ भन्नुहुन्छ भने मैले दिपक भाइलाई सम्झेँ। दिपक भाइ
खोइ कहाँ हुनुहुन्छ? आउनु न तपाईँ घरमा।
अब उहाँहरूसँग अहिले बसेको,
ल छिटो छ, हामी गइहाल्छौँ है।
उहाँको जेठी बहिनी राम्ररी उहाँले नै कोसिस गर्दै हुनुहुन्छ, उहाँलाई मैले सम्झेको छु।
त्यो त अब हजुरहरूको इच्छा कुराहरू भयो। केटोले पनि अब के भन्छन्, अब तपाईँको उसलाई पनि ज्ञान भइसक्यो नि, कति 12 वर्ष पुगेको
12।
अब
अहिले तपाईँकोबाटै आएको हो यो?
ए दिपकजी कता हुन्छ?
बाबु त्यो के हो?
हजुर ठिकै छ।
अँ।
ए।